ल गाइज, यो चाहिँ आजको मालहरू होइन, रोनिस र मेरो मेहनत है। यो चाहिँ एउटा मालको आएको छ है ठ्याक्कै, र यो एउटा रोन्सले पारेर चाहिँ दिल खुस गरिदियो है। सो हेलो एन्ड नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा न्यू डे न्यू भ्लग। अनि I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। अनि सधैँभरि आज पनि म चाहिँ फिसिङ भिडियो लिएर आइसकेको छु गाइज। अनि अहिलेसम्म चाहिँ नरेर मैले यति धेरै पासो थाप्यो है, मेरो भागको चाहिँ सकाएँ। अनि मिस्टर नरेको अन्तिम हो, अन्तिम कहाँदेखि थाप्दै आएको हामी? भोजपुर जिल्ला। यत्रो दुलो रहेछ।
कसले हान्यो? कसले हान्यो?
खोइ हामीले चाहिँ भोजपुर जिल्लादेखि थाप्दै आएको होला होइन? भोजपुर लगभग भोजपुर जिल्लादेखि नै थाप्दै आइयो यहाँसम्म पर्यो अब। सो अब सक्यो, ल नरेको भाग पनि सक्यो है। अनि अब हेरौँ माछा के कति आउँछ गाइज, त्यो चाहिँ भोलि बिहानै हेर्नुपर्ने हुन्छ है। भोलि बिहान राति उठेर आउनु पर्ने हुन्छ, निन्द्राको खराब हुन्छ एकदम। के गर्नु फेरि, सब्जी चाहिँ मुखले चाहिँ माछा मासु मात्रै खोज्छ कि, त्यही भएर यसो दुःख पनि गर्नु पर्यो होइन, खानु पनि पर्यो, अनि ज्यान पनि बन्छ, बडी पनि निस्किन्छ होइन। चलो ब्यागभित्र हाल त। म गाइज
करेला कालो काप्छु हामीले।
बुढीमा
जाऊ
गाइज म तपाईँहरूलाई एउटा रहस्यको कुरा म तपाईँहरूलाई देखाउँछु होइन। अनि यो चाहिँ कस्तो छ भने जमानामा गाइज होइन, यो चाहिँ स्टार्टिङ पोइन्टदेखि ठ्याक्कै यो चाहिँ ढुङ्गामा दुलो छ कि, यो दुलो चाहिँ ठ्याक्क यताबाट सकेर ठ्याक्कै यहाँ इन्डिङ आएको छ कि। रोन्स यसको इतिहास भनिदेऊ त के अरे, यसको इतिहास के अरे भनिदेऊ त।
पहिला हाम्रो बाजेले हानेको अरे यहाँ।
रोनिसको बाजेले चाहिँ यहाँ त्यो खन्तीले हानेको।
पहिला गिल्लो हुन्थ्यो अरे ढुङ्गा।
भन्दा पनि गाई यो ढुङ्गा त्यत्रो बाढी है, यहाँसम्म बाढी हेर्नु गाइज, यतापट्टिसम्म पनि आइपुग्छ होइन। अनि र पनि यो बाढीले यो ढुङ्गा लग्दैन पनि होइन। अनि यति टिलमा अड्किरहेको छ है। फेरि यो उँधो भिर देख्न सक्नुहुन्छ, यस्तो छ गाइज। यो ढुङ्गामा के छ के छ, के रहस्य छ। अनि यो चाहिँ न त मान्छेले खोपेको होइन, यो मान्छेले खोपेको पनि होइन, अनि यो मान्छेले बनाएको पनि होइन, यो नेचुरल नै यस्तो थियो अरे ठ्याक्क।
ल म
हाँ ल पल्टाउ बाहुबली ए दिवा गर न, म गीत गाइदिन्छु।
ल
देवरा दुनियाँ सँग सारा रुक जरा तू है मेरा देवरा र
हल्लेमा त्यो
हल्यो ए लोजुङ त्यसमा घर। कस्तो रहस्यको छ है यो ढुङ्गा, ढुङ्गा भन्दा पनि ढुङ्गाको दुलो। सो अब भोलि कति माछा मर्छ हेरौँ। ल फोन अब see you in morning guys. So रोन्सले गर्दा चाहिँ हामी ढिलो उठेर
म चाहिँ 3 बजी जाउँ भनेको,
गन्तव्यमा पनि ढिलो पुगेको छौँ। मैले 3 बजे, अनि 3 बजे जाउँ भनेर मात्रै हुन्छ त, उठ्नु पर्दैन
उठेर मुख धोएर फेरि सुतेँ नि म त।
मुले।
तिमी चाहिँ मैले सुतेको सुतेको 8 बजी, 8 बजे होइन,
म चाहिँ झन् बेलुका छिटो जानुपर्छ भनेर 8 बजे फोन सोनलाई एकापट्टि राखेर म चाहिँ निदाइ गएँ।
8 बजी नै बिहानको।
1 बजेसम्म केटो चाहिँ फोन हेरेछ मस्त, फोन हेरेर अब के के गर्यो नि अब चल्दो बल्दो जवान केटा। अनि ढिलो भयो। अनि मजा मलाई भन्दैछ यहाँ तिमीले गर्दा ढिलो मुले।
तिमीले गर्दा चाहिँ मैले 4 बजी जाउँ भनेको 5 बजी भन्थेँ, अनि
हामीले चाहिँ पासो कहाँ कहाँ थापेको छ त्यो पनि म त बिर्सिसकेँ यार। कहाँ तल्लो पुलदेखि थापेको छ, कहिले पुग्नु मैले
मतलब
पुल। सो अब त्यही हो, हामी हाम्रो डेस्टिनेसनमा पुगेपछि चाहिँ चट्टसँगले पासो निकाल्ने।
यो बोका त
छ्याउ के गर्नु लिएको यत्रो अल्गो चाहिँ,
बोका न भरे काम दिन्छ तिमीलाई। तिमी त भरे जतातिर भयो। यो एउटा साथी दुइटा
झन्डै पछाडि जिउ नै तानिदियो मुले। सो त्यही हो, अब हामी माछा पासो उठाउने ठाउँमा पुगेपछि टक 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 उठाउँछौँ अनि माछा परेको तपाईँहरूलाई देखाइहाल्छौँ। अनि आजको हाम्दीको माछा चाहिँ
परेर देखाउँछु भने देखाइँदैन।
यो चाहिँ एउटा मालको आएको छ है, ठ्याक्कै पोथी रहेछ, अन्डा अन्डा होला भित्र। आधी केजी चाहिँ छ। त्यही हो, आज चाहिँ दुःख पाएको जस्तो भयो, तर यो एउटा रोन्सले पारेर चाहिँ दिल खुस गरिदियो है। यस्तै हो, कहिलेकाहीँ दुःख हुन्छ, कहिलेकाहीँ सुख हुन्छ होइन रोन? दुःख सुख चाहिँ हाम्रो के हो भन्छ, हाम्रो जिन्दगीको ऊ हो, सिक्ने कुरा दुःख सुखबाटै हो। अनि यत्रो आन्द्रा भुँडी निस्किँदा त यसको त यार।
जहाँ खाने त डर बलियो पो हुन्छ नि। मम्मी भन्दा जाँड खान्छ।
यहाँ पनि छ एउटा, निकाल्नु जानेन, म निकाल्छु, जाऊ केराको दाम छ तेरो।
हालेले डर
निकाल्नु जानेन।
मरेन भन्छ
यत्रो चोटमा आधी केजी मात्रै ठिकै छ, अब कहिलेकाहीँ मर्छ कहिलेकाहीँ मर्दैन होइन। केटो यो माछा चाहिँ हामी कोसी दाइ कोरिया पठाइदिने हो। यसलाई चट्ट केराको दामसामा प्याकिङ गरेर हामीले पठाइदिन्छौँ है दाइहरूलाई। पिपी फेरि भन्नु त नातिसँग के गर्नु अरे?
नातिलाई माया गर्नु, चुप्पा गर्नु, नरिसाउनु। उनीहरूको भागै चिनेको छैन भगवान।
भोइना भट्टा पनि जानुपर्छ।
हामीले गरेको सम्पत्तिले पुग्दैन लक्ष्मीहरू। हामी त भाग्यमानी पो रहेछौँ नानी।
कतिको लक्ष्मी हो त।
किन बिबी?
किन त्यो रिसाएर के मन नदुखाउनु। चुचु पिपीले भागै चिनेको छैन हाम्रो।
नदुखी त कुरै छैन यो।
अब
कुट्नु पनि पर्छ नि नातिहरूलाई।
होइन, भट्टा पनि जान्नुपर्छ।
हुँदैन, म त दिँदिनँ।
म जान्छु।
सो अनि यहाँ चाहिँ बोजू र मैले, पिपी र मैले टक्क चुच्चीहरू चाहिँ रेडी गर्दैछौँ है,
हिरामा दिनु पाउँछौ त्यहाँ।
ज्ञान दिएको पो त हौ।
उता लाने, काठमाडौँ लाने। अनि अब म चाहिँ काठमाडौँ जानु लागेको।
त्यो नानी दुख्छ, गाउँमा छौ।
अनि यहाँ छ चाहिँ हाम्रो साग, हाम्रो सागबारी छ। यसपालि चाहिँ साग नरोपेको, आफै पलाएछ, के गर्नु फेरि।
भारतमा छ, इन्डियामा छ, काठमाडौँ छ।
गाइज
खुब रहेछ, स्वस्थ स्वस्थ देखेछन् त्यहाँ।
साह्रो टेन्सनको कुरो छ है, हात यस्तो नमिठो हान्यो कि हिजो धान काट्दाखेरि, अनि
ल हात काट
मेरो पाला कि त,
भएको त राम्रो त नभएको भन्दा
यस्तो ज्वरै कस्तो दिइरहेछ कि।
मेरो पाला कि रिसु परिरहन्छ।
अनि आज बिहान उठेर चाहिँ मैले केही काम पनि गरिनँ, यो घरहरू सोरेँ
यो धेर भयो भनेर रिसाएको।
धेरै भयो यसलाई बुद्धि दिएको, ज्ञान दिएको, हकारेको होइन नि।
टक्कसँग, घर सिकुवा आँगन सबै सोरेँ, अनि चुच्चे बनाएँ। अनि कस्तो ज्वरो दिइराखेको छ। अनि अहिलेसम्म चाहिँ सुतेर उठेको।
हकारेन भटाएन, त्यसलाई बुद्धि दिएको, ज्ञान दिएको
अनि यहाँ बोजूहरू गफ गर्दै हुनुहुँदो रहेछ।
सबै भेला गरेर एउटै समाजमा राखेर रिसाउनु।
अनि यहाँ म निस्केको।
हुनु पर्यो नि भेला पनि।
कुट्नुपर्छ नातिलाई,
कुटेर के पाउनु, अर्थी पो दिनुपर्छ।
कुट्दै अर्थी दिनुपर्छ।
अब भागै चिनेको छैन अनि त्यसो भनेर हुन्छ न।
सिकिदिएको पो हौ।
चुचु पिपीले गरेको सम्पत्तिले पुग्छ, आफ्ना सम्पत्ति भागै चिनेको छैन।
सो म चाहिँ सन्चो छैन है, आमा कस्तो ज्वरो दिइरहेछ, कस्तो नमिठो हात हान्यो कि हिजो। आमा
भएकै कम्ती बसेर मरिन
आधी नङ आधी मासुसँग चाहिँ चट्ट हानी पठाइएको छ है हात हिजो हो बिबी।
होइन कहिले अहिले
अनि टक्क म चाहिँ एक दुई दिन रेस्ट गर्ने हो अब, टक्कसँग सुत्ने, यताउता गाउँ डुल्ने है।
बाबु हाम्रो नाति त टटफटे।
दाहिने हात चाहिँ फेरि केही भएको छैन,
एउटा काममा काम डुल्ने नै, बिकाममा के डुल्ने? एउटा सही हिजोको चेली हिजोको चेला
डुल्ने नि बिबी गाउँ अब।
अर्काको छोरी अर्को नाति कुटौँ भने पैसा लाग्छ, आफ्नो त कुट्नुपर्छ त।
होइन। म त कुट्दिनँ कुट भने।
बिबी म त बिहे पो गर्छु होला बाबु,
अब बिहा त एउटा भाग्यमा पनि गर्नुपर्छ नानी। त्यो बिसन्तको नाम मान्नु एउटा भाग्य त खानुपर्छ।
बुहारी पो ल्याइदिन्छु होला अब म त।
अनि अर्थी दिनुपर्छ चुसु पिपी भएर पनि, धेरै नरिसाउनु
गर्नु पर्छ, पाल्नु सक्नु पऱ्यो, ल्याउनु पऱ्यो।
हजुर
पनि।
पाल्नु सकेमा ल्याउनु।
पाल सकिहाल्छु नि पाल्नु म।
अहिले त लाख करोडमा पनि पाउँदैन अरे। स्वस्थ भयो अर्काको छोराहरू।
बेबी बुहारी लिएर यो घरमा राख्छु,
के साह्रो रिसाएको। अनि त्यो त राख्नु त एउटा धर्म छ, आफ्ना भाग्य
यो घरमा।
500को
छ, मन नदुखाउनु। धेरै धन्यवाद भाग्यमानी।
अल्छेनी पो ल्याउनु पर्यो अब म त।
अल्छेनी आफूले भन्दा लेखाली ऊ साग सिस्नु खाने अनि चिसो पानी हामीलाई एकदम ऊ पोसिलो, त्यो चाहिँ एकदम राम्रो के रमाइलो।
कताको उता सहरको लिनु कि गाउँकै ल्याउनु?
सहरकोले त अहिले यस्तो के जति सहरकोले सारी खोज्छन्, यता हाम्रोमा लुङ्गी नै छैन।
भनेपछि गाउँकै ल्याउनु,
भनेपछि गाउँकै देशगुणको भेष गरे सहरकोले सारी लाउनु जान्छन्, अनि पाहाडकोले लुङ्गी लाउनै जान्दैनन्, तर लुङ्गी लाउनेले ल्याउनु पर्छ है नानी।
लुङ्गी लाउने ल्याउनु, छोटो छोटो लुगा लाउने नल्याउनु?
यतै छोटो लुङ्गी एउटा त लाउनै पर्छ नि त, एउटा बाध्य नै।
होइन, छोटो लुगा भनेको के?
छोटो लुगा भन्ने उ त्यस्तै उमेर पुगेको 20
हामीले जस्तो अरू त्यसै लाउनु पर्छ।
ए
वर्ष पुगेपछि मात्रै ल्याउनु गरे। अहिले एउटा सही छ
खोइ मेरो त बिहे हुँदैन जस्तो छ, कसले पनि हेर्दैनन्।
हरेस नखानु, त्यो त आफ्ना एउटा सही छ।
हामीले
जति दोहोरी बाटो एउटै गाँठो, हाम्रो त एउटा
कस्तो ओढ्छौँ त्यस्तो ओढ्ने।
पिपी जाउँ हौ बुहारी खोज्नु तपाईँ र म त।
सही छ।
ल यसो जान उहिले गीत गाउँथ्यौँ के, जान्न म त खोर्सानी बारीमा धुलो लाग्छ बेलो त्यसरी। हो त्यो कुरो त अहिले मेरो बुहारी छ नि, धुलो लाग्छ ल्याउँदैन, धनियाँ पनि ल्याउँदैन, त्यहाँ धुलो लाग्छ र त्यो गीत झन् मात्रै रहेछ।
सारी र है त्यो त भाग्य छ, आमाले त्यो पनि जानेको रहेछन्।
ए
अनि त्यो पनि एउटा हुन्छ नि त, एउटा आफ्ना
मैले चाहिँ त्यतिकै बजारलाई जिस्काइदिएको।
त्यो धुलो लाग्छ ल्याउँदैन त खोइ बुहारी घरमा, को त्यस्तो नल्याउने।
कपालहरू पनि छप्री भइरहेछ है, काट्नु जानुपर्ने बाक्सिला। सन्जोग आउँदैछ अरे आज, आउनु चाहिँ
खुर्सानी बारीमा
ऊ आफ्ना जन्मबार चाहिँ नाक काट्नु के
मेसिनहरू ल्याउँदैन होला है। पिपी म कुन बार जन्मे थाहै छैन। अनि म कुन बार जन्मे यहाँ देख्न सक्नुहुन्छ, म कुन बार जन्मे।
के गरे गर्ने
बबाल फुल।
त्यो जन्मेन म थिइनँ नि, म त मङ्गलबार जन्मेको हो।
ए अनि यहाँ चाहिँ हाम्रो मौरी छ है, एक घार, अनि यहाँ पनि छ दुई घार। अनि आज चाहिँ मौरी घाम लागेकोले गर्दा एकदम खुसी भएर यताउता नाचिरहेछ।
म चाहिँ बिहिबार है, ऊ रोजेसको
म उ त्यो म कुन बार भने थाहा छैन, म जन्मेको थाहा छैन, म बार।
बिहिबार म चाहिँ
सो अनि त्यही हो गाइज, कस्तो ज्वरो,
ऊ नाति के साह्रो हेला हौ, एउटा बार त हो त।
दिमाग यस्तो ह्याङ भइरहेछ है। यो यस्तो टाइममा हात काटियो भने नि टेन्सन भइरहेछ। अलग्गै कान्छी हमला चाहिँ यस्तै यसरी समाइरहेछ फोन पनि। अनि यतातिर फेरि बबाल फोनहरू फुल छ। अनि यता खोर्सानी अझै छ है हाम्रोमा। अनि कोदोहरू लटरम्मै पाक्नु थाल्यो गाइस। अब फसलको समय आयो है, अब चाहिँ बिजी पनि भइन्छ गाउँघरतिर, धान काट्नु पछार्नु है, अब कोदो टिप्नु सुटुनी खन्नु, अनि टक्कसँग टक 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 कामको सिजन आयो नि त। अब चाहिँ बर्खाभरि गरेको मेहनत चाहिँ हामीले यत्तिकै लागि हुन्छ है। तर मलाई कोदो टिप्नु चाहिँ राष्ट्रिय अल्छी लाग्ने काम हो मलाई आजसम्मको। कोदो टिप्नु चाहिँ त्यो हल्का मलाई चाहिँ अल्छी लाग्छ कि। अनि त्यही हो, माछा पनि मरिहाल्यो दुईवटा चाहिँ यत्रो यत्रो होइन। अनि त्यसमा पनि खुसी छु। फेरि त्यो माछा मारेको चाहिँ हिजो, अनि आज फेरि भ्लग इन्डिङै भएन छ। अनि आज फेरि अर्कै भिडियो गरेको मैले चाहिँ हिजो इन्डिङ हान्नु भनेको। त्यो दिन फेरि गाइस हामी यस्तो हतारमा है माछा ल्याउने बित्तिकै भात पनि मजाले नखाई रोहन सरको धान झाट्नु हिँड्यो। धान झाटिसकेर अब 3 बारी पराल बोकेर घर आइयो। अनि फेरि हिजो होइन त्यही दिन अनि हात पनि काटी पठाइयो मैले। टेन्सनको कुरा भइरहेछ। अब यो हात टाइम लाग्छ होला 2-3 दिन चाहिँ। अब यहाँ चट्टसँगले त्यो मोदाम भन्छ कि मनपाको त्यो के के दलेर चट्टसँगले म चाहिँ निको हुने बनाइदिइहाल्छु यसलाई चाहिँ। त्यसले चाहिँ ठिक हुन्छ। चल्नु चाहिँ चलिरहेछ है। यति यता यता यतापट्टि बङ्गाउनु खोज्यो भने चाहिँ फेरि बबाल दुख्छ। यता यता बङ्गाउनु खोज्यो भने बबाल दुख्छ। त्यो नसामा प्रेस, हिजोदेखि हात पनि धोएको छैन यो।
सो त्यही पनि भ्लगलाई यतैतिर राखिदिनु पर्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। किप सपोर्टिङ, किप लभिङ। अनि अझै तपाईँहरूको धेरै माया र साथ सपोर्ट चाहिँ चाहिरहेको छ है। तपाईँहरूले गरी पनि राख्नु भएको छ, त्यसको निम्ति चाहिँ तपाईँहरूलाई एकदमै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद एन्ड thanks for watching. अनि बाई बाई गाइज। भ्लग पो छोटो भयो होला यार, केही गरिएन माछा। Bye bye guys.